अब तपाईँको आयो यो एसरको राइजन 5मा। एसरको राइजन 5मा मार्केटमा तपाईँको धेरै हल्ला गर्ने पसलवालाहरूले 59, 60 भनिरहेछ, तर म्याक्सले कतिमा दियो? ओन्ली एन्ड ओन्ली 56,000मा गाइस। ओन्ली एन्ड ओन्ली 56,000 तपाईँले पाउन सक्नुभयो एसरको राइजन 5। यसमै तपाईँले राइजन 3 लिनुहुन्छ भने तपाईँले पाउन सक्नुहुन्छ 48,000मा। राइजन 5 56, राइजन 3 48,000। किनभने ऱ्याम हेरेर ल्यापटप किन्नु हुँदैन, एसएसडी हेरेर किन्नु हुँदैन। के हेरेर किन्नुपर्छ? जेनेरेसन, ग्राफिक्स, एक्सपान्डेबल। किनभने एक्सपान्डेबल भयो भने तपाईँले 8 जिबी ऱ्याम भएको किन्यो भने पनि भोलि 32 जिबीसम्म गर्न मिल्छ, तर नन एक्सपान्डेबल भयो भने तपाईँले 16 जिबी किन्यो भने पनि भोलि दिन बढाउन मिल्दैन। एसएसडी 500 256 होस् या 512 होस्, हुन त एसएसडी सबैमा एक्सपान्ड गर्न मिलिहाल्छ। एसएसडी भन्दा पनि तपाईँको जेनेरेसन नयाँ किन्नुपर्छ, 13 जेनेरेसन, 12 जेनेरेसन, 14 जेनेरेसन किन्नुपर्छ, किनभने जेनेरेसन पछि गएर चेन्ज गर्न मिल्दैन। ग्राफिक्स सकेसम्म भएको किन्नुपर्छ बजेट छ भने, किनभने ग्राफिक्स पनि पछि गएर हाल्न मिल्दैन। जुन कुरा हाल्न मिल्दैन त्यो कुरा चाहिँ सुरुमै लिनुपर्छ कि हाल्न मिल्ने कुरा त पछि पैसा हुँदै गएपछि पनि हाल्न मिल्यो नि त, तर हाल्न नमिल्ने कुरा चाहिँ ठाउँको ठाउँ लिँदाखेरि चाहिँ राम्रो मेरो विचारमा।